दर्शकवृन्द नमस्कार, म शिशिर लामा। रोशीको बाढीले रोशी गाउँपालिकाभित्र मात्रै 12 जनाको मृत्यु भएको छ भने 52 जना घाइते भएका छन्। रोशीको बाढीले एक दर्जनभन्दा बढी गाउँ, अस्पताल, दर्जनौँ स्कुल, बीपी राजमार्ग र मोटरेबल पक्की पुल बगाएको छ। यही असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाले काभ्रेपालाङ चोकको रोशी गाउँपालिका 1 फलामे साँखुमा निर्माणाधीन 10 सयको आधारभूत अस्पतालसहित पक्की पुल र विभिन्न स्थानका विद्यालय भवनमा क्षति भएको छ। वर्षासँगै आएको बाढी पहिरोबाट जनधनको क्षति हुनुको साथै बस्ती, औद्योगिक ग्राम र डम्फू जीवन्त सङ्ग्रहालय बगाएको हो। रोशी गाउँपालिकाले बाढी पहिरोबाट अर्बौंको क्षति बेहोर्नु परेको गाउँपालिका अध्यक्ष दिनेश लामाले बताए। बाढीले रोशी 1 फलामे साँखुमा निर्माणाधीन 10 सयको अस्पताल भवनसहित सो क्षेत्रको बस्ती, रोशी 11 कालढुङ्गामा रहेको औद्योगिक ग्राम र सोही ठाउँमा निर्माण भएको डम्फू जीवन्त सङ्ग्रहालय सहितको उद्यान बगाएको उहाँले जानकारी दिए। पक्की तथा झोलुङ्गे पुल, नार्के पुल र कालढुङ्गाको बस्ती बगाएको छ भने वडा नम्बर 4 थिङटोलमा 7 घर पहिरोले पुरेर क्षति पुर्याएको अध्यक्ष लामाले जानकारी दिए। पालिकाभित्र मात्रै 12 जनाको मृत्यु भएको छ भने 52 जना घाइते भएका उनले बताए। बाढी पहिरोबाट सडक, विद्युत, टेलिफोन, खाद्यान्न र खानेपानीको तत्काल आपूर्ति गर्न स्थल मार्ग सबै टुटेकाले हवाई मार्ग र हेलिकप्टरको सहायता बिना सम्भव नहुने बताउँदै अध्यक्ष लामाले त्यसका लागि तिनै तहका सरकारले गर्नुपर्ने कामको वर्गीकरण, सहकार्य र समन्वयबाट अघि बढ्नुपर्ने बताएको छ। गाउँपालिकाको उपाध्यक्ष मिमबहादुर वाइबाले सञ्चार सम्पर्क समेत विच्छेद भएकाले एकिन विवरण सङ्कलन गर्न समस्या भइरहेको बताएको छ। उनका अनुसार अहिलेसम्म 12वटा विद्यालय भवनमा क्षति पुगेको विवरण प्राप्त भएको छ। रोशी 8मा रहेको देवीश्वरी प्रावि, वडा नम्बर 5 सिसा खानी घिसिङ टोलको विद्या विकास भवनको कक्षा कोठा र विद्यालय परिसर पुरिएको छ। वडा नम्बर 7को अमरनाथ प्रावि परिसर सहित रोशी खोलाले कटान गरेको, वडा नम्बर 9 मङ्गल जनविजय मावि परिसरमा बाढी पसेर कम्पाउन्ड वाल बगाएको, वडा नम्बर 10 पञ्चकन्या मावि वाल्टिङ विद्यालयमा बाढी पसेर क्षति भएको, वडा नम्बर 11 कालढुङ्गामा रहेको शान्ति बुद्ध प्राविको भवन खोलाले कटान गरेको र वडा नम्बर 4 ज्वालादेवी प्रावि खोला कटानका कारण जोखिममा रहेको उपाध्यक्ष वाइबाले जानकारी दिए। त्यस्तै वडा नम्बर 11 भीमेश्वर माविको पर्खालमा क्षति भएको, यसैगरी वडा नम्बर 5 लुरपुङ भूमिस्थान माविको कक्षा कोठामा भलपछि क्षति हुनका साथै पहिरोले भवन चर्किएको छ। यसैगरी वडा नम्बर 10 महाभारत मावि भवनमा पहिरो पछि एउटा कक्षा कोठा पुरेको तथा विद्यालय कम्पाउन्ड बगाएको छ। यसैगरी वडा नम्बर 3 मसराङ्गीमा रहेको भूमिस्थान प्राविमा पहिरोले विद्यालय कम्पाउन्ड र कक्षा कोठा पुरेको र वडा नम्बर 9मा रहेको भूमिस्थान प्रावि सल्लेरीमा पहिरोले विद्यालय भवन आंशिक पुरेको छ। यसैगरी क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको गाउँपालिकाले जनाएको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।